मेरो आवाज, तपाईको आवाज, हाम्रो आवाज, नयाँ आवाज अनलाइन टिभीमा स्वागत छ। म मेनुका कार्की। आइतबार बिहान पोखराबाट मुस्ताङ जिल्लाको जोमसोम विमानस्थलका लागि उडेको तारा एयरको जहाज जलिरहेको अवस्थामा फेला परेको छ। मुस्ताङ जिल्लाको थाङसाङ गाउँपालिकाको 2 लारीकोट भन्दा माथिल्लो क्षेत्र लाङ्चीगोलामा जहाज जलिरहेको अवस्थामा फेला परेको हो। सो विमानमा रहेका चालक दलका सदस्य तथा यात्रुहरूको अवस्थाबारे पूर्ण विवरण आउन सकेको छैन। यस क्षेत्रमा मौसमको खराबीका कारण सो क्षेत्रमा जानलाई कठिनाई भइरहेको जानकारी प्राप्त भएको छ। आइतबार बिहान 9:55 जोमसोमका लागि 19 यात्रु र 3 चालक दलका सदस्यसहित उडेको उक्त जहाज अन्तिम पटक जोमसोम टावरसँग 10:07 जाँदा घोडेपानी भन्ने स्थानमा सम्पर्कमा आएको र सो पश्चात उक्त जहाज सम्पर्कविहीन भएको थियो। चालक दलमा क्याप्टेन प्रभाकर घिमिरे र उत्सव पोखरेल तथा एयर होस्टेसमा क्रिस्टी थापा रहेका थिए। यसअघि तारा एयरको कलसाइन 9 NHHD 9 अटर विमान 2072 फागुन 12 गते म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाको काभ्रे स्थित सोली घोप्टे भिरबाट दुर्घटनाग्रस्त हुँदा 2 विदेशी 2 बालबालिका समेत 23 जनाको मृत्यु भएको थियो। त्यसैगरी 73 भदौ 3 गते 19 जना यात्रु बोकेर जोमसोमबाट पोखराका लागि उडान भर्न लागेको तारा एयरकै 9 MEQ T3 अटर विमान धावन मार्गमा स्पिड लिँदा पाङ्ग्रा नखुलेपछि कालीगण्डकी नदीमा खसेको थियो। पोखरा जोमसोम रुटमै 2056 सालमा पनि अन्नपूर्ण गाउँपालिका 4 नारच्याङमा पर्ने नीलगिरी हिमालको दक्षिण फेदीमा लुम्बिनी एयरको विमान दुर्घटना हुँदा चालक दलसहित 18 यात्रुको ज्यान गएको थियो। त्यस्तै 69 जेठ 1 गते पोखराबाट जोमसोमका लागि उडेको अग्नि एयरको विमान जोमसोम विमानस्थल नजिकै पानी ट्याङ्की डाँडामा ठोकिँदा 2 चालक दल सदस्य र 13 जना भारतीय पर्यटकको मृत्यु भएको थियो। त्यस्तै 59 भदौ 3 गते जोमसोमबाट पोखरा फर्किएको साङ्ग्रिला एयरको विमान पोखरा नजिक दुर्घटना हुँदा 18 यात्रुको मृत्यु भएको थियो। सरकारले आर्थिक वर्ष 2079-80 को बजेट पारित गरेको छ। भर्खरै सकिएको मन्त्री परिषद बैठकले आगामी आर्थिक वर्षको आयव्यय पारित गरेको हो। यो सँगै अब संसदमा बजेट प्रस्तुत गर्ने बाटो खुलेको छ। आज अपराह्न 4 बजे सुरु हुने प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री जनार्दन शर्माले बजेट प्रस्तुत गर्नेछन्। राष्ट्रिय परीक्षा बोर्डले यस वर्ष कक्षा 12 को परीक्षाको सम्पूर्ण तयारी पूरा। सोमबार बिहान 8 बजेदेखि सुरु हुने परीक्षा यही जेठ 25 गतेसम्म सञ्चालन हुनेछ। परीक्षामा करिब 4,15,000 विद्यार्थी सहभागी हुने 77वटै जिल्लाकै सबै केन्द्रमा परीक्षा सुरु हुनुभन्दा आधा घण्टा अगाडि अनलाइनबाट प्रश्नपत्र पठाइने बोर्डले जनाएको छ। परीक्षा केन्द्रले प्रश्नपत्र फोटोकपी गरेर परीक्षार्थीलाई वितरण गर्नेछ। विगत 2 वर्ष अघि कोभिड महामारीका कारण विद्यार्थीले अध्ययन गरेकै विद्यालयमा होम सेन्टर परीक्षा सञ्चालन गर्दा अनलाइनबाटै प्रश्नपत्र पठाउने व्यवस्था गरेपछि यस वर्ष पनि प्रश्नपत्र अनलाइनबाटै पठाउने व्यवस्था गरिएको हो। सरकारले यौन हिंसा विरुद्ध उजुरी दिने हदम्याद बढाउन कानुन बनाउने तयारी थालेको छ। यौन हिंसामा परेको एक वर्षभित्र उजुरी दिनुपर्ने विद्यमान कानुनले पीडितले न्याय पाउन नसकेको आवाज उठिरहेको बेला सरकारले हदम्याद बढाउने गरी कानुन बनाउन लागेको हो। यसका लागि आइतबार सङ्घीय संसद सचिवालयमा विधेयक दर्ता गरिएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले यौन हिंसाको मुद्दामा हदम्याद बढाउने सम्बन्धी विधेयक सचिवालयमा दर्ता गरेका हुन्। शनिबार भएको राष्ट्रिय पारासाइक्लिङ प्रतियोगितामा रामचन्द्र काफ्ले र गोपाल मोक्तान पहिलो भएका छन्। रामचन्द्र काफ्ले शारीरिक अपाङ्गको एम्प्युटी तथा गोपाल मोक्तान कुष्ठरोग प्रभाविततर्फ पहिलो भएका हुन्। प्रतियोगिताको शारीरिक अपाङ्गको एम्प्युटीतर्फ सुजन भण्डारी दोस्रो तथा कृष्ण गुरुङ तेस्रो भएका छन्। कुष्ठरोग प्रभावितमा बाबुलाल शरणले रजत तथा विनोद गैरेले काँस्य जितेका छन्। विजेतालाई नेपाल पारा ओलम्पिक कमिटिका अध्यक्ष दीपक कोइराला, राष्ट्रिय पारासाइक्लिङ सङ्घका अध्यक्ष प्रकाश सिलवाल लगायतले नगद प्रमाणपत्रसहित पुरस्कृत गरेका छन्। हस् त अहिलेलाई यति नै। भोलि अर्को विशेष खबरको साथमा उपस्थित हुनेछौँ। मेरो आवाज, तपाईँको आवाज, हाम्रो आवाज, नयाँ आवाज हेर्दै गर्नुहोला।